कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निकट नेताहरूमार्फत चारवटा सन्देश पठाए। न्यायको मन्दिरबाट अन्याय नहुनेमा आफू विश्वस्त रहेको भनाई। पार्टीलाई एक ढिक्का राखेर अभियान निरन्तर बनाउन पार्टीका नेताहरूलाई आग्रह। आफूमाथि राजनीतिक प्रतिशोध भएको भन्दै पालो सबैको आउने जिकिर। काठमाडौँको तीनगुणेमा चैत 15 मा भएको प्रदर्शनमा संलग्न आरोपमा एनी कुँवर पक्राउ। प्रदर्शन स्थलमा गएर अवाञ्छित गतिविधि गरेको आरोपमा उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीद्वारा जानकारी। चैत 15 गतेको राजावादीहरूको प्रदर्शनका क्रममा जडीबुटी चोकको ट्राफिक लाइट फुटाउने र जडीबुटीको प्रशोधन केन्द्रको भवनमा आगो लगाउने मुख्य व्यक्ति पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 बेसीका 27 वर्षीय कुमार तामाङ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुद्वारा तामाङ गिरफ्तार। विगतमा विद्यार्थी सम्बन्धी कार्यदलको सिफारिसको आधारमा एक तह बढुवाको सिफारिसलाई स्थगित गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। पदाधिकारी बैठकको उक्त निर्णयमा नेताहरूको असन्तुष्टि। यसअघि भइसकेको निर्णयबाट फर्कनु प्रतिगमन सरह हुने केन्द्रीय सदस्य हिमाल शर्माको टिप्पणी। धुवाँ उत्सर्जन मापदण्ड विपरीतका सवारी साधनहरू चलाउन नदिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। मापदण्ड विपरीतका गाडीहरूको कारण यात्रुवाहक सवारी साधनहरूमा समेत प्रभाव परेको र गृह मन्त्रालयसँग बसेर आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने। मालवाहक सवारी साधनहरूको तौल पुलको विषयमा समेत सरकारको ध्यानाकर्षण भएको जानकारी। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले तलब पाए। पछिल्लो 3 महिना रोकिएको तलब सोमबार सबैको खातामा पुगेको महानगरका प्रवक्ता नवीन मानन्दरद्वारा जानकारी। बिहिबार कार्यालय हाजिर गरेका गुरागाईले भोलिपल्ट नै कर्मचारी र जनप्रतिनिधिलाई तलब दिन तोक लगाइदिएपछि तलब भुक्तानी। आन्दोलनरत शिक्षक कर्मचारीलाई वार्तामा आउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। शिक्षक कर्मचारीका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको उल्लेख। शिक्षकहरूलाई सडकमा गएर सुत्नु नपर्ने र दुःख नपाउने गरी सरकारसँग संवाद गर्न आग्रह। आन्दोलनरत शिक्षकहरूले प्रधानमन्त्री तथा सभामुखसँग मात्रै वार्ता गर्ने, यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै सडक आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालय कर्मचारीहरूले प्रधानमन्त्री तथा सभामुखसँग मात्रै वार्ता गर्ने अडान। विगतमा पटक पटक आन्दोलन र सहमति हुँदै आएको बताउँदै शिक्षकहरूले भने यो पटक ऐन जारी नहुँदासम्म वार्तामा बस्नु नहुने भन्दै नेतृत्वलाई सचेत। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनप्रति नेकपा माओवादी केन्द्रको ऐक्यबद्धता। सरकार र शिक्षक महासंघबीच विगतमा भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन तत्काल जारी गरी शिक्षकहरूको माग पूरा गर्न सरकारसँग माग। उनीहरूको आन्दोलनको पक्षमा उभिन सर्वसाधारणलाई आह्वान। बैंककबाट काठमाडौँ आएका भारतीय नागरिक 8 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। पक्राउ पर्नेमा भारतीय नागरिक 28 वर्षीय सन्दीप कुभाटु मोला उन्नी। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर पठाइयो।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार बल्खुमा विरोध प्रदर्शन गर्ने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भृकुटी मण्डपमा प्रदर्शन गर्न नदिएपछि राप्रपाले बल्खु रोज्यो। प्रवक्ता मोहन श्रेष्ठले सरकारले सर्वसत्तावादी चरित्र देखाएर भृकुटी मण्डपमा विरोध प्रदर्शन गर्न नदिएको उल्लेख गर्दै अब बल्खुमा कार्यक्रम गरिने तय भएको जानकारी। राप्रपाले शान्तिपूर्ण प्रदर्शन गर्न लागेको उल्लेख गर्दै श्रेष्ठले शान्तिपूर्ण प्रदर्शन जहाँ गर्दा पनि फरक नपर्ने तर्क। चैत 15 मा पूर्व राजाको समर्थनमा दुर्गा प्रसाई र नवराज सुवेदी नेतृत्वको समूहले गरेको प्रदर्शनमा लुटिएको सशस्त्रको ग्यास गन अझै भेटिएन। अश्रु ग्यास प्रहार गर्न प्रयोग हुने ग्यास गन लुटेको आरोपमा बाँके घर भएका मल्ललाई जिल्ला प्रहरी परिसर काठमाडौँले राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान जारी। आफ्नो हातबाट खोसेपछि भिडमा सोगन कहाँ पुग्यो भन्नेबारे आफूलाई थाहा नभएको पक्राउ परेकाको भनाई। जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपा एकताका लागि दुवै दलद्वारा विधान प्रतिस्थापन समिति गठन। कार्यदलले दुई दलको विधानलाई प्रतिस्थापन गर्ने गरी नयाँ विधान तयार गर्ने, दुई दलबाट 50-50% संख्या हुने गरी केन्द्रीय समिति बनाउने सहमति। दिगो र सुरक्षित यातायातको नीति निर्माण तर्जुको पक्षपोषण गर्ने उद्देश्यले यही चैत 29 देखि 31 गतेसम्म तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 2025 आयोजना हुने। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजना र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको सहआयोजनामा हुने सम्मेलनमा यातायात क्षेत्रका विज्ञहरू, नीति निर्माता, प्रविधि नवप्रवर्तनकर्ता र सरकारवाला निकायबीच सहकार्यको माध्यमबाट प्रभावकारी समाधानको उपाय पहिचान गर्दै समग्र यातायातको सुधार, भविष्यमा अपनाउनु पर्ने रणनीतिबारे गहन छलफल हुने। वायु प्रदूषण मापनमा आज पनि काठमाडौँ उपत्यका विश्वकै दोस्रो स्थानमा। सोमबार बिहान एयर क्वालिटी इन्डेक्सको मापन अनुसार वायु प्रदूषणको दृष्टिले भारतको राजधानी दिल्ली विश्वमै पहिलो स्थानमा छ भने पाकिस्तानको लाहोर तेस्रो स्थानमा।
काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 213, प्रदूषणमा पहिलो स्थानमा रहेको दिल्लीको AQI 260, त्यसैगरी वायु प्रदूषणको दृष्टिले तेस्रो स्थानमा रहेको लाहोरको AQI 206। स्वास्थ्य मन्त्रालयद्वारा नेपालको वायु विश्वकै अत्याधिक अस्वस्थकर सूचीमा रहेको भन्दै सजगता अपनाउन नागरिकलाई आग्रह। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै मन्त्रालयले तोक्यो वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 27 बमोजिम उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जिम्मेवारी तोकेको मन्त्रालयद्वारा जानकारी। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्यसमितिका लागि शनिबार सम्पन्न निर्वाचनको मतगणना सुरु। काठमाडौँ स्थित बारको केन्द्रीय कार्यालयमा झापा, इलाम र विराटनगरको मतपेटिकाबाट गणना सुरु भएको निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता ताराबहादुर सिटौलाद्वारा जानकारी। साताको कारोबारको पहिलो दिन आज शेयर बजारमा भारी अङ्कको गिरावट। नेप्से परिसूचक आज 32.45 अङ्कले घटेर 2670.94 को बिन्दुमा बन्द। 322 कम्पनीका 55,712 पटकको कारोबारमा 1,01,04,866 कित्ता सेयर 5 अर्ब 65 करोड 89 लाख 73 हजार रुपियाँमा कारोबार। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न आरोहण दलका सदस्यसहित त्यसतर्फ प्रस्थान गर्न लागेकी नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा कार्यरत प्रहरी सहायक निरीक्षक कुञ्जाङ छोपेल शेर्पालाई शुभकामनासहित ब्यानर हस्तान्तरण। लैङ्गिक हिंसा विरुद्धको नारा सहितको ब्यानर हस्तान्तरण गर्दै प्रहरी महानिरीक्षक दीपक थापाद्वारा विदाई। यसै सातादेखि हङकङमा सुरु हुने T20I प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। तयारी राम्रो भइरहेको उल्लेख गर्दै सक्दो राम्रो खेलेर जितेर फर्कने कप्तान रोहित पौडेलको भनाई। आयोजक हङकङसहित नेपाल, कुवेत र कतार सहभागी हुने यस प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेलेपछि 4 टिममध्ये शीर्ष 2 टोली फाइनल खेल्ने।